यो हो बुटवलको ट्राफिक चोकमा रहेको खस्यौली बजार। हरेक शनिबार बिहान 8 बजेदेखि 12 बजेसम्म लाग्ने यो बजारमा घरमै उत्पादन तथा तयार गरिएका खाद्य सामग्रीदेखि नेपाली कपडा, हस्तकलाका सामान, बाँसबाट बनाइएका सामग्री र विभिन्न घरेलु उत्पादन बिक्रीका लागि राखिएका हुन्छन्। सानो खुला चौरमा लाग्ने यो बजारमा 20वटासम्म स्टल लाग्ने गर्छ। स्टल पछि फरक उत्पादन, फरक सिप र आफ्नै मेहनतको कथा भेटिन्छ। त्यही सिप र उत्पादन हेर्न तथा किन्नका लागि उपभोक्ताको पनि चहलपहल देखिन्छ। करिब 2 वर्षअघि सुरु भएको खस्यौली बजार अहिले हरेक शनिबार नियमित रूपमा सञ्चालन हुँदै आएको छ। घरमै उत्पादन गर्नेहरूका लागि आफ्नो सामान देखाउने र बेच्ने ठाउँ बनेको छ भने उपभोक्ताले पनि स्थानीय उत्पादन रोज्ने अवसर पाएका छन्।
यो खस्यौली बजारमा घरमै उत्पादन भएको सामानहरू पाइन्छ भन्ने सुनेको थिएँ। आज म आएँ, यहाँ सामानहरू हेर्दैछु। अब केही छिनपछि चाहिँ म घरमा युज हुने सामानहरू किनेर लग्छु।
स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने उद्देश्यले सुरु गरिएको यो बजारमा पछिल्लो समय युवाहरूको सहभागिता पनि देखिन थालेको छ। आफ्नै सिप र रुचिलाई व्यवसायमा बदल्दै गरेका युवाका लागि ग्राहकसँग प्रत्यक्ष जोडिने अवसर खस्यौली बजारले दिएको छ।
मेरो चाहिँ अनलाइन बिजनेस थियो विगत एक वर्षदेखि। अहिले रिसेन्टली 2 मन्थ जति भयो मैले फिजिकल स्टोर पनि खोलेको। मेरो चाहिँ सबै ह्यान्डमेड प्रडक्टहरू छ, किचनहरू, फ्लावर्सहरू, मोतीको ब्यागहरूदेखि लिएर ह्यान्डमेड स्लिपर्सहरूसँग सबै ह्यान्डमेड। यो एज अ सेलर चाहिँ खस्यौली मार्केट चाहिँ एकदम राम्रो नै भइरहेको छ। एकदमै अब केही गर्छु भन्न खोज्नेहरूको लागि चाहिँ खस्यौली बजार बेस्ट अपर्च्युनिटी छ हजुरहरूको लागि। यदि ह्यान्डमेड प्रडक्टहरू गराउनुहुन्छ भने चाहिँ हजुरहरूलाई welcome छ हाम्रो खस्यौली मार्केटमा। सेल्स पनि राम्रै भइरहेको हुन्छ, कस्टमरहरू पनि राम्रो राम्रो इन्ट्रेक्सन हुन्छ उहाँहरूसँग पनि।
खस्यौली बजार व्यापारीका लागि आफ्ना उत्पादन बिक्री गर्ने ठाउँ मात्रै होइन, ग्राहकको प्रतिक्रिया बुझ्ने अवसर पनि हो। ग्राहकले के खोजिरहेका छन् भन्ने बुझ्दै उत्पादनलाई थप राम्रो बनाउने आधार समेत यहीँबाट मिल्ने गरेको छ। त्यसैले उपभोक्ताको माग र चाहना अनुसार सस्तो, गुणस्तरीय र अर्गानिक उत्पादनलाई प्राथमिकता दिने गरेको व्यापारीहरूको भनाइ छ।
अहिले खस्यौली बजारभित्र छौँ। हामीसँग चाहिँ यो कौसी खेतीसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू, मलखादहरूदेखि लिएर गमलाहरूदेखि लिएर सानसानो टुल अथवा औजारहरू जे चाहिँ कौसी खेतीमा प्रयोग हुन्छ, त्यो सँगसँगै बिरुवाहरू, तरकारीहरू लगायत फलफुल सँगसँगै फुलको बिरुवाहरू चाहिँ हामी यहाँबाट बिक्री गर्छौँ। हाम्रो प्रोडक्सन अथवा हाम्रो फार्म भनेको चाहिँ बुटवल 15 ढोपामा छ। यो चाहिँ हाम्रो सामान्य फिजिकल स्टोर जस्तो पनि भयो। यहाँ चाहिँ तपाईँहरूले प्रायः गरेर कृषिसँग सम्बन्धित परामर्श, कृषिसँग सम्बन्धित के अरे हाम्रो इनपुटहरू र तपाईँहरूले चाहिँ आइडिया चाहिँ यहाँबाट पाउन सक्नुहुन्छ।
ताजा खानेकुरादेखि कपडा, हस्तकला र बाँसका सामग्रीसम्मको विविधताले खस्यौली बजारलाई फरक बनाएको छ। अझ आफ्नै घरमा उत्पादन गर्ने र आफ्नै सिपमा व्यवसाय गर्नेहरूको उपस्थिति बढ्दै जाँदा यो बजार स्थानीय उत्पादनको एउटा साझा थलो बन्दै गएको छ।
हामी बाँसको काम गर्छौँ, यो बाँसको सामानहरू बनाउने काम गर्छौँ। यो घरेलु उद्योग, घरमै बनाएको सामानहरू, अब यो नेपालमै पाइने बाँसबाट अब घरमा चाहिने घरायसी सामानहरूको प्रयोग गर्न मिल्ने सामानहरू बनाऊँ भनेर हामी चाहिँ धेरै वर्षदेखि कोसिस गरेर यो सामानहरू बनाएर अहिले हामी बजारमा ल्याइरहेका छौँ। यो अहिले हामी चाहिँ यो घरमै उत्पादन गर्ने र यहीँ बुटवल शिवनगरमा बनाएको सामानहरू हो। अहिले हाम्रो त्यस्तो बजारमा अरू दोकानहरू कहीँ पनि छैन। हामी यहीँ खस्यौली बजारमै हाम्रो सामानहरू पाइन्छ। त्यस्तो केही सामानहरू मन पर्यो, हेर्न मन लाग्यो, सोध्न मन लाग्यो भने यहाँ सम्पर्क गर्नुहोला।
हप्तामा एक दिन शनिबार 4 घण्टाका लागि लाग्ने खस्यौली बजार स्थानीय सिप, उत्पादन र युवा उद्यमशीलताको साझा थलो बन्दै गएको छ। तर बजारको पर्याप्त प्रचार प्रसार हुन नसक्दा यसको पहुँच अझै सीमित छ। युवाहरूको यो सृजनशील प्रयासलाई स्थानीय तह र समुदायको साथसँगै व्यापक प्रचार गर्न सके खस्यौली बजारले स्थानीय उत्पादनको प्रवर्धनसँगै आफ्नै छुट्टै पहिचान बनाउन सक्नेछ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।